नै मान्छे त।
यता जानु पर्ने म त।
अँ।
माथि देखिन्छ
फर्किँदाखेरि यहाँबाट खिच्छ नि, यताबाट आउँछ घाम इन्डिया निस्क्यो न।
हजुर। ए बेडको लागि दिने हो सर, जति चाहियो भने अस्ति कुरा हो नि।
अनि पहिला पनि त्यहाँ आएको होइन नि त, यो सफ्टवेयरबाट त्यहाँसम्म आउनु पर्ने हो कि
यो सिधै हालौँ न, सिधै।
सिधै हुनु पर्ने।
समस्या पाल्नुभयो। सम्पूर्ण अतिथिवर्गहरूलाई पटक माग गरेका थियौँ। हामी निर्वाचन भए पश्चात हाम्रो यो भाग्य रेखा निर्माणमा के बरु सक्नुहुन्छ भने मन्त्रबाट नलानुहोस्, केवल कार्को कल्पना गर्नुहोस्। गर्ने हो भने विकासको पहिलो शर्त भनेको र पूर्वाधार भनेको नै सडक रहेछ।
समस्या राख्नुभएको छ, त्यो समस्यासँग म पूर्ण रूपमा सहमत छु। यसै आर्थिक वर्षभित्र कसरी रहेछ समाधान गर्ने, त्यो निकास कसरी दिने भनेर हामी त्यो सल्लाह गर्नेछौँ। र अब कुनै
कार्यक्रमलाई पुनः अगाडि बढ्न गइरहेका छौँ र
कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हुने अपराध रोकथामको कुराहरू, न्यूनीकरणको कुराहरू, अपराध भइसकेपछि त्यसको
हुन्छ, त्यहाँ सुख पनि लुकेको हुन्छ। यहाँ तपाईँहरूले एक किसिमले प्राकृतिक रूपमा धेरै कुराहरू बजारमा बस्नेले धुवाँ धुलो हुन्छ, यहाँ सुन्दरता छ, तैपनि तपाईँहरूलाई दुःख छ। शिक्षा, स्वास्थ्य।
पाउनुभयो आमाले?
2002 साल
पढ्नै
यो कार्यक्रम सञ्चालनको क्रममा कहीँ कतै त्रुटि भएको भए
भैँसी चाहिँ 73 वर्षमा पाउनुभयो।
73 वर्षमा नागरिकता पाउनुभयो।
त्यसलाई सुध्राउनको लागि यहाँहरू सबैबाट सुझाव प्राप्त भयो भने आगामी
पहिले नागरिकता हुँदा के के अप्ठ्यारो भइरहेको थियो हजुरलाई?
अहिले लाल पूर्जा बनेको छैन थियो, सबै त्यही गाह्रोले गर्दाखेरि
दिनमा ती त्रुटिहरू मैले
नागरिकता ए
लाल पूर्जा नामसारी गर्नलाई अप्ठ्यारो भइरहेको थियो।
सच्याउने मौका पाउने थिएँ भन्ने अपेक्षा सहित अवश्य पनि उनीहरूले प्रत्येक पटक योजनाको कामहरू।
यहाँबाट चाहिँ तातो पानी प्रवाह हुन्छ। तातो पानीले नुहाउने व्यवस्था गरेको छौँ। यो तातो पानीले नुहाउने व्यवस्था।
पढ्नै सक्नु।
गर्नको लागि कानुन बनाएको हुन्छ होइन, र त्यो कानुनले चाहिँ लेखेर भनेको हुन्छ क्या। कुनै दुर्घटना भनेको थाहा छ? हामीले चाहिँ अपेक्षा नगरेको अथवा हामीले यस्तो होला भनेर नसोचेको, अलिकति टाउकोमा जोडले पिट्यो भने त्यो मान्छे मर्न सक्छ है भन्ने थाहा हुँदा हुँदै कसैले हान्छ नि त, हानेर मारेको हुन्छ नि, जानेर अथवा।
तपाईँ भयो म
हामी यति बेला म्याग्दीको दुर्गम बस्ती धवलागिरि गाउँपालिका १ गुर्जामा रहेका छौँ, जहाँ 260 घर परिवारको बसोबास रहेको छ र 150 घरधुरी लालपूर्जाविहीन छन् र ती लालपूर्जाविहीन व्यक्तिहरूलाई लालपूर्जा उपलब्ध गराउन म्याग्दीको जिल्ला प्रशासन कार्यालय र धवलागिरि गाउँपालिकाको संयोजनमा यहाँ ती लालपूर्जाविहीन व्यक्तिहरूलाई र यहाँ अपाङ्ग, अशक्त र गरिबीको कारणले यहाँबाट खर्च पुर्याउन नसकेर बेनी गएर नागरिकता बनाउन नसकेका लगभग 50-60 जना व्यक्तिहरूलाई यहाँ आएर जिल्ला प्रशासनको संयोजनमा विभिन्न राजनीतिक दल प्रमुख, विभिन्न कार्यालयका प्रमुखहरू उपस्थित सम्पूर्ण सेवालाई यहाँ लिएर त्यो सेवा उपलब्ध गराइएको छ।
लाइन के
मान्छे त अब भएन।
अघि हामीले सतीको मान्छे हो के आज कली बोलाइसकेर यस्तो जग्गा बुझेछ नि। आज त कली त हो नि, अघि त हामी सती जुगको मान्छे हो।
तपाईँ 84 वर्ष हुँदाखेरि होइन, तपाईँ बाल्यकालको अवस्था र अहिलेको अवस्था के फरक पाउनुहुन्छ? बाल्यकालको अवस्थाका जुन हजुर हाम्रो यस्तो युवा उमेरमा र अहिले के फरक पाउनुहुन्छ?
के फरक नि है, मन बेला भयो नि।
अहिले गुर्जा गाउँ पहिले कस्तो थियो, अहिले कस्तो छ?
झापन हाल्न सुत्छ।
बिल पनि छैन कि हेर न। यता झिम्क्याउने यति रोडमा राखी झिम्काउनु पर्छ नि।
के?
मोटरसाइकल मतदाता पनि यो भर्ने
यो हात मसी चाहिँ।
भयो सर, यसमा।
नागरिकता आमासँग हुने थियो। त्यसले गर्दाखेरि 7 सालभन्दा पछिको कामहरू रोकिएको थियो, जस्तै लालपूर्जा आमाको नाममा नामसारी गर्नु, नामसारी आमाकोबाट फेरि मेरो नाममा नामसारी गर्नु, यस्ता कामहरू रोकिएको थियो। आज 73 वर्षको उमेरमा यो दोस्रो प्रतिनिधि नागरिकता पाएँ, खुसी लाग्यो र जग्गा नामसारी आमाको नाममा हुँदैछ।
तपाईँलाई
त्यसपछि मेरो नाममा पनि क्रमशः आमाकोबाट हुन्छ, त्यही खुसी लाग्यो।
साह्रै विकट करिब 26 कोस दूरी टाढा यो ढुरी डाँडाले छेकेको साह्रै विकट हिमालको काखको एउटा एक्लो गाउँ हो। यहाँ चाहिँ जिल्ला सदरमुकाम म्याग्दीमा गएर यहाँको जनताले त्यहाँबाट सरकारबाट पाउने सुविधाहरू जस्तो लाल पूर्जा कुराहरू, नापी कुराहरू, नागरिकताको कुराहरू, अन्य एउटा स्वास्थ्य सुविधाहरू कुनै पनि कुरो यहाँको गरिब निमुखा अन्जान र चाहिँ आर्थिक के अरे क्षमता एकदमै कमजोरी भएको धेरै त्यस्ता जनताहरू यहाँ बसोबास गरेको भएर हामीले शिविरको माग गरियो। त यहाँबाट जिल्लाबाट मालपोत कार्यालय, नापी कार्यालय, सिडिओ प्रशासन, सेनाबाट चाहिँ हामीले यहाँ चाहिँ स्वास्थ्य सुविधाको व्यवस्थाको लागि हामीले यहाँबाट जिल्लामा माग राख्यो। जिल्लाबाट हाम्रो मागलाई कदर गरेर सम्मान गरेर हाम्रो माग सुनेर उहाँहरू यहाँको जनतालाई सुविधा दिन आउनुभएको छ। र अहिलेसम्म यस गाउँमा, यो गाउँठाउँमा, यो गुर्जा भन्ने ठाउँमा करिब 2500 पहिलाबाट बसोबास गरेको हामीले।
भएको जस्तै यातायातको कसरी जोड्न सकिन्छ, यातायातको सुविधाले मात्रै यहाँ जोड्न सकियो भने अरू विकासका धेरै सम्भावनाहरू छन्।
त हामी यो गुर्जावासीलाई अहिले चाहिँ यो जो जिल्ला सदरमुकामदेखि 26 कोस टाढा यो गुर्जा गाउँ हो हाम्रो।
वहाँ पर्यटनको विकासको सम्भावना हुनसक्छ, वहाँ जडीबुटीको विकासको सम्भावना हुनसक्छ, वहाँ पशुपालनलाई, व्यावसायिक पशुपालनलाई हामीले प्रोत्साहित गरेर त्यसलाई पनि एउटा आय आर्जनको माध्यम बनाउन सक्ने सम्भावना छ।
त यहाँ अहिले हाम्रो सबै यो प्रतिनिधिहरू सबै साइडबाट पहल गरेर चाहिँ यो हाम्रो अहिले घुम्ती शिविर राखेर अनि अहिले हाम्रो चाहिँ 40-50 जना नागरिकता बनाउन छुटेका अनि कतिपयका चाहिँ यो लाल पूर्जाहरू छुटेकाहरू, नामसरी छुटेका, नापी दर्ता नभएकाहरू चाहिँ यहाँ हाम्रो चाहिँ यहाँ गुर्जादेखि बेनी गएर 10-15 हजार खर्च लाग्नेमा चाहिँ हामी
त्यस कारणले गर्दाखेरि धेरै सम्भावनाहरू छन्। अब त्यसको लागि विकासको मूल आधार भनेको यहाँ सडक, यहाँको शिक्षाको स्तर उन्नति गर्ने, स्वास्थ्यको सेवा प्रवाहलाई चाहिँ कसरी गुणस्तरीय बनाउन सकिन्छ त्यसतर्फ
यो 10-15 हजारलाई यहाँ यति काम गर्ने भने बच्छ भन्ने आशाले यति काम गरेको हामी एकदम खुसी छौँ। र यसमा प्रतिनिधिहरूको तर्फ पनि हामी कुरा राख्दैछौँ यहाँ कि कसैको अझै पनि लाल पूर्जाहरू दर्ता नभएका छन्, कोही किता नम्बर छन् त त्यो फेरि कम्प्युटरमा देखेका छैनन्, कोही मालपोतमा छन् त कम्प्युटरमा देखेका छन्। यस्तो समस्याहरू हाम्रो धेरै छन्। तर यो समस्याको लागि संसद पनि यहीँ आएका छन्, सिडिओहरू पनि यहीँ आएका छन्, डिएसपी सबै सम्पूर्ण जिल्ला प्रशासनका नागरिकता मालपोत नापी सबै आएका हुनाले हामीलाई एकदम खुसी लागिरहेको छ कि यो हाम्रो समस्याहरू यहाँ समाधान गरिदिनु होला भन्ने ठुलो आशा र खुसी व्यक्त गर्दछौँ हामी। र साथमा चाहिँ हाम्रो यो विद्यालयको अनि स्वास्थ्य सम्बन्धीको अनि यो वडा सम्बन्धीको समस्याहरू पनि यो कार्यक्रममा हामी राख्न पाएका छौँ र सबैलाई सुनाउन, देखाउन, बुझाउन पाएका छौँ र बुझ्न पाएका छौँ। यसमा चाहिँ हामी के अरे प्रतिनिधिहरू सरकारको तर्फबाट नि एकदम खुसी को साथमा उहाँहरूलाई चाहिँ हामी धन्यवाद व्यक्त गर्दछौँ।
हाम्रो यस्तो हामीले तल बिनी जाने भन्दा यहीँ आउनुभयो तपाईँले हामीलाई। अब हामी गरिब जनतालाई तिमीले यसरी स्वीकार दिएर हामीलाई राम्रो गर्नुभयो। घर दैलोमा आएर यहाँ हामीले छुटपुट पाऊँ भनी हाम्रो 5 भाइ आउनु भएको छ। हामीले आफ्नो नाममा गरिब पाऊँ भनेर यति सेवा मागेका छौँ।
ए, सेवा पाउनु भएको छ।
सेवा हजुर, हामीलाई सेवा पाउनु दिनुभएको छ तपाईँले, बढी खुसी लागेको छ।
ए,
त भौगोलिक विकटता पनि छ। म्याग्दी जिल्लाको जिल्ला सदरमुकामदेखि 26 कोसको दूरीमा अर्थात् लगभग 40 किलोमिटर, 70-80 किलोमिटरको दूरीमा अवस्थित यो गुर्जा यो भौगोलिक विकटताको कारण र सहज आवत जावतको अभावको कारणले, समस्याको कारणले यो नागरिकता र लाल पूर्जा लिन नसकेको हुन् यहाँको जनताहरूले। अझ खास गरी भन्ने हो भने अहिलेको महँगाइको हिसाबले एउटा नागरिकले सदरमुकाममा गएर नागरिकता लिनको लागि मात्रै 10-15 हजार खर्चिनु पर्ने। यदि केही गरी प्रक्रिया पुगेन फर्केर आउनु पऱ्यो भने लगभग 30-40 हजार नर्मल एउटा नागरिकले नागरिकता लिनको लागि लाग्ने खर्च। यो खर्चको अभावले पनि यहाँका नागरिकले नागरिकता लिन नसकेका हुन्। अब तपाईँको नागरिकता लिन जानु पर्यो, छोरा जानु पर्यो वा नागरिकता लिने मान्छे बाहकवाला जानु पर्यो, त्यसपछि शनाखत गर्नेवाला जानु पर्यो। ती दुवैको खर्च जोड्दाखेरि 15,000 कम्तीमा पनि एकपटकमा नागरिकता निकाल्न जाँदाखेरि खर्च हुने हुनाले यहाँका नागरिकले सहज तरिकाले नागरिकता लिन नसकेका हुन्। गुर्जामा नागरिकता नपाउनेको सङ्ख्या एकदम ज्येष्ठ र अशक्त ती 5-7 जना थिए। हामीले लगभग लगभग अहिलेसम्म दिइसक्यौँ, वितरण गरिसक्यौँ। अनि त्यसपछि अन्य जिल्ला प्रशासनमा पुगेर नागरिकता लिन नपाएका त्यस्ता गरिब निमुखाहरू लगभग 50-60 जनाको हाराहारीमा छन्। तपाईँहरूले देखिराख्नु भएको छ, त्यहाँ तपाईँहरूले नै हेरिराख्नु भएको छ। यो घुम्ती शिविरले नागरिकको घर दैलोमा आएर दिने सेवाले साँच्चीकै नागरिकहरूले राज्यको उपस्थिति छ, अब सरकार घरसम्म, गाउँघरसम्म आयो, जनताको घर दैलोसम्म आयो भन्ने अनुभूति चाहिँ दिलाउन सफल भएको छ।
अनि यो लाल पूर्जाको सम्बन्धी?
अनि लाल पूर्जा पनि लगभग 150 जनाको 250-60 घरधुरी छन् यहाँ गुर्जामा। 250-60 घरधुरी मध्ये त्यही बढीमा 50 घरधुरीको मात्रै जग्गाधनी प्रमाण पूर्जा थियो यसअघि। 150 जनाको 150 घरधुरीको त जग्गाधनी प्रमाण पूर्जा बनाउनै बाँकी थियो। खास गरी गुर्जामा बसोबास गरेका वास्तविक भूमिपतिहरू अब यो घुम्ती शिविरबाट नागरिकता पाइसकेपछि बल्ल देखा पर्नेछन्। लगभग 150 जनाले पुर्जी पाउनेछन् र पुर्जी नपाए पनि तिनीहरूको प्रोसेसमा जानेछ भन्ने मैले विश्वास लिएको छु।
हाम्रो यस म्याग्दी जिल्लाबाट घुम्ती शिविर आउनुभयो, यहाँहरूलाई चाहिँ आफ्नो 2 नम्बर वार्डबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। र यो हाम्रो दुर्गम भएको हुनाले हाम्रो यहाँ वहाँबाट लुलाङबाट, लुलाङ 2बाट बेनी पुगेर अब गाडी भाडै अब 1000 रुपियाँ लाग्छ आउन जानलाई, अनि खाइ खर्च अनि जाने आने दुःख कष्ट अपाङ्ग असहायलाई धेरै दुःख भएको हुनाले यहाँहरू आएर हाम्रो शिविरमा आएर यहाँ अब अपाङ्ग अनि अब वृद्ध अनि यहाँ आएर उमेर पुगेकाहरूलाई यसरी अब तपाईँहरूले सहयोग गरिदिनु भयो, नागरिकता दिलाइदिनु भयो, यसमा चाहिँ शिविर टोली तथा सम्पूर्णलाई धन्यवाद टक्राउन चाहन्छु।
यस गुर्जा भनौँ न धवलागिरि गाउँपालिकाको वार्ड नम्बर 1 मा कस्तो रहेछ भने धेरै पुस्तादेखि पुस्ताहरू बितेको तर नामसारी अवस्था नभएको अवस्था धेरै रहेछ होइन। त्यसमा मध्ये एउटै लाल पूर्जाबाट सिरस्ता कायम, नामसारी, अंशबन्डा, राजीनामा होइन र सीमित व्यक्तिको हुँदाखेरि त्यसै एउटै लाल पूर्जाबाट 14-15 जना उ गर्ने पर्ने अवस्था रहेछ होइन। त्यो मध्ये 14 जनाको नामसारी भइसक्यो होइन र 22वटा र अंशबन्डा अथवा राजीनामा भइसक्यो र त्यो सिरस्ता कायम र उ गरेर 20वटा संशोधन गरेर 20वटासम्म गरेर अहिलेसम्म 70-80वटा जति काम भइसक्यो।
ए, 70 काम भइसक्यो। यो लाल पूर्जाको सुविधा यहाँ गुर्जामा आएर दिनुको कारण?
लाल पूर्जामा यहाँ आएर दिनुको कारण खास भने चाहिँ हामी नापी र मालपोत बाहिर गएर दिने सुविधा भनेको धेरै गाह्रो चिज हो। तर पहिलेदेखिबाट एकीकृत घुम्ती सेवाको लागि यहाँ गुर्जावासी तथा धवलागिरि गाउँपालिकाले पटक पटक अनुरोध गरेको र 3-4 महिना अगाडि नै निर्णय भएको हुनाले सबै डकुमेन्ट लिएर आएर नापीसहित मालपोत आएर अब यहाँ सुविधा दिनको लागि यहाँका जनताहरू टाढा, एकदम टाढा भएको हुनाले यो समस्या समाधान फिल्डमै गएर गर्नुपर्छ भन्ने पटक पटक अनुरोध र जिल्ला प्रशासन समेत अनुरोध गरेको हुनाले त्यो सबै टिम आएर यहाँ दिनुपर्ने कारण त्यो हो।
लालपूर्जा थिएन हाम्रो कर्मचारीहरू आए, हाम्रो लालपूर्जा बन्दैछ।
कति भाइको हो जग्गा?
जग्गा 5 भाइको।
5 भाइको।
हजुर
बल्ल नाम अहिले हजुरको नाममा आउँदैछ।
हजुर, मेरो नाममा आउँदैछ।
ए, कति भाइ छ अहिले? कति वर्षदेखिको जग्गा?
उही 33 साल।
33 साल।
ए, 33 सालदेखिको जग्गा बल्ल अहिले आफ्नो नाममा ल्याउँदैछ हुनुहुन्छ।
हजुर
ए, अनि कस्तो लागिरहेछ त अहिले हजुर यो जे मालपोत कार्यालय नापी कार्यालयले आएर यहाँ घरमै आएर यो जग्गाको नामसारी उपलब्ध गराउँदा?
हजुर, राम्रै लागेको छ, राम्रै लागेको।
लागि अहिले जुन हामीले संविधान निर्माण गरिसकेपछि 17वटा मौलिक हक सम्बन्धी अधिकार सम्बन्धी कानुनहरू बनायौँ। गएको वर्षीय अधिवेशनमा ती कानुनहरू बनिसकेका छन्। सबैलाई अनिवार्य र निःशुल्क शिक्षाको हक अब सबै प्रत्येक नेपाली नागरिकलाई हुन्छ। त्यो सबैलाई अनिवार्य र निःशुल्क शिक्षाको हकलाई स्थापित गर्नको लागि गाउँहरूमा विद्यालयहरूमा शिक्षकहरूको दरबन्दी दिनुपर्छ। जनताहरूले चन्दा उठाएर अब हामीहरूले शिक्षकलाई पालेर हाम्रा केटाकेटीहरूलाई पठन पाठन गर्न कठिन छ। हाम्रो आफ्नो घाँस काटेर अब शिक्षकलाई पाल्नको लागि हामी सक्दैनौँ, असमर्थ छौँ। त्यसकारण यसको काम राज्यले गर्नुपर्छ। अहिले हामी सङ्घीयतामा गइसकेपछि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीन तहका सरकारहरूले एक आपसमा समन्वयात्मक ढङ्गले सबै ठाउँको विकास गर्ने र अहिलेको हाम्रो राष्ट्रिय लक्ष्य भनेको सुखी नेपाली समृद्ध नेपाल, नेपाललाई अब समृद्ध बनाउनुपर्छ। प्राकृतिक छटाहरूले भरिपूर्ण हाम्रो देश अब गरिब भएर बस्न सक्दैन। नेपाली जनताहरूका पाखुरीले श्रम गरेर अब हामीहरू सुखी बन्नुपर्छ र मुलुकलाई समृद्ध बनाउनुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। यसमा हामी तिनै तहको सरकारहरू मिलेर निर्वाचन क्षेत्र विकासको कार्यक्रमको पैसा र बजेटबाट पनि यहाँ आवश्यकता अनुसार बजेट विनियोजन गरेर अहिले यो सडकको लागि 1 करोड पैसा विनियोजन भइसकेको छ। यो सडकलाई पुरा गर्नको लागि पुरा पूर्ण ध्यान दिएर तपाईँहरूको सँग हातेमालो गरेर गुर्जासम्म मोटर बाटो ल्याउने काम र यो कामको सुरुवात गर्ने काममा म प्रतिबद्ध भएर लाग्नेछु। म तपाईँहरूको बिचमा धेरै प्रतिबद्धता दरबान, टाकङ, लुना, लुलाङ, गुर्जा सडकको लागि भनेर रु 1 करोड रुपियाँ विनियोजन भएको छ। त्यो पैसाले अब लुलाङदेखि यता माथि गुर्जासम्मको सम्पूर्ण डिपिआर तयार भएर त्यो बहुवर्षीय योजनामा अब मोटर बाटो खन्ने काम प्रदेश सरकारबाट चाहिँ सञ्चालन हुनेछ। यो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। रकम पनि विनियोजन भइसकेको छ। यसबाहेक यो विकट ठाउँ गुर्जा जहाँ आउँदा विकटता छ, भूगोलको कठिनता छ, तर यहाँ आइसकेपछि जुन मनोरम दृश्यहरू छन् त्यो दृश्यहरूबाट सबै मनमोहक भएर फर्कन्छन्। अब यसको पर्यटन क्षेत्रको विकास गर्नको लागि यो गुर्जा हिमाल, चुरेन हिमाल र यताबाट गुर्जा घाट हुँदै ढोरपाटनतिर जाने र डोल्पातिर पनि जाने जुन पदमार्गहरू छन्, धेरै राम्रा दृश्यावलोकनहरू छन्, यसको प्रचार प्रसार गरेर गुर्जालाई एउटा म्याग्दीको रमणीय पर्यटक गाउँको रूपमा विकास गर्नको लागि तपाईँहरूले प्रयत्न गर्नुहोस्, योजना बनाउनुहोस्। त्यसको लागि म पहल गरेर यो गुर्जालाई एउटा रमणीय पर्यटक गाउँको रूपमा विकास गर्ने कुरामा म तपाईँहरूको साथमा छु। यसलाई उजागर गरेर अगाडि लाने कुरामा म लाग्नेछु।
सरकारी सेवालाई जनताको घर दैलोमा पुर्याउने प्रयासस्वरूप जिल्ला प्रशासन कार्यालय म्याग्दीको आयोजना र धवलागिरि गाउँपालिकाको समन्वयमा यो धौलागिरीको अत्यन्त विकट ठाउँ गुर्जामा 4 दिनसम्म घुम्ती शिविर मालपोत र नापीको 4 दिनसम्म सञ्चालित भयो र नागरिकता लगायतका अरू सेवाहरू 2 दिन हिजो र अस्ति सञ्चालन भए र त्यो सेवामा गुर्दावासीहरूको अत्यन्त सक्रिय सहभागिता रह्यो। मालपोत र नापीको ठुलो समस्या थियो गुर्दामा, जुन हामीले विगतमा गुर्दाको भ्रमणमा त्यहाँका स्थानीय बाट पनि त्यो जानकारी पाएका थियौँ। उहाँहरूको मालपोत र नापीको समस्या समाधान होस् भनेर उहाँहरूले माग राख्नु भएको थियो। त्यसको लागि हामी 67 सालमा एकीकृत घुम्ती शिविर गएपछि अहिले 75 सालमा हामी एकीकृत घुम्ती शिविर व्यवस्थित रूपमा सञ्चालन गर्न सफल भएका छौँ। योबाट गुर्दावासीमा खुसियाली पनि छाएको छ। त्यस्तै नापीको कतिपय आफ्नो जग्गा कहाँनिर छ भन्ने उहाँहरूलाई थाहा थिएन। 150जना परिवारले आफ्नो कहाँ किताहरूको कहाँनिर आफ्नो जग्गा पर्छ भन्ने सेवाहरू पनि लिनुभयो, त्यो छुट्याइदिनु भयो नापीको साथीहरूले गएर। त्यस्तै अपाङ्ग परिचय पत्र पनि 9वटा वितरण भएको छ। नागरिकताको प्रमाणपत्र 71 नयाँ र प्रतिलिपि 15 गरेर 86जना जुन ठुलो सङ्ख्या हो, त्यो थोरै जनसङ्ख्या भएको ठाउँमा उहाँहरूले त्यो पाउनु भएको छ। नेपाल प्रहरीबाट, नेपाली सेनाबाट पनि विभिन्न कार्यक्रमहरू सञ्चालित भएका छन्। निःशुल्क स्वास्थ्य शिविरमा जिल्लाबाट डाक्टर साहबहरू आएर 131जनाले निःशुल्क स्वास्थ्य परीक्षण गराउनु भएको छ। र यसरी एउटा सरकार उहाँहरूको घर दैलोमा आएको अनुभूति त्यहाँका जनताले गर्दाखेरि हामीलाई पनि निकै खुसी लागेको छ। र यसै सिलसिलामा यही धवलागिरि गाउँपालिकाको 2 नम्बर वडा यो लुलाङ अत्यन्त दलित जनसमुदायको बाक्लो बस्ती भएको र केही जनजाति समुदाय भएको ठाउँ हो। यो लुलाङ पनि सदरमुकामबाट धेरै टाढा पर्दछ र आज 18 गते यहाँ चाहिँ हामी फर्कने क्रममा यहाँ एकीकृत घुम्ती शिविर सञ्चालन भइरहेको छ। मालपोत र नापी बाहेकका अरू सेवाहरू जुन गुर्दामा प्रदान गरिएका सेवाहरूमा अरू सेवाहरू यहाँ पनि सञ्चालित छन् र योबाट बढीभन्दा बढी यहाँका यो लुलाङवासी, लमसुङवासी जनसमुदायले फाइदा प्राप्त गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ र यसमा सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।